कुरा देखेपछि त आक्रोश भयो नि, एउटै आक्रोश भयो नि।
सुशीला कार्कीलाई त इन्डियाले प्रधानमन्त्री बनाएको भनिरहेछ नि,
जनताको पैसा लुटेर खाएर कमिसन खाएर त्यसरी पैसा घरमा राख्ने,
तपाईँको व्यक्तिगत विचारमा चाहिँ कस्तो कारबाही हुनुपर्ला उहाँ?
त्यो जनताको पैसा। कारबाही हामीले देशमा लोकतन्त्र छ, विधिको शासन छ, कानुन राज्य छ। अबको कारबाही भने विधि र प्रक्रिया पुर्याएर हुनुपर्छ। हामीले इन्टरनेसनल कम्युनिटीलाई, विश्व समुदायलाई चाहिँ राम्रो सन्देश दिनुपर्छ। नेपालमा विधिको शासन अन्तर्गत कारबाही भइरहेछ भन्ने सन्देश त दिनैपर्छ, किनभने अहिले विश्व पनि त नेपालको हरेक राजनीतिक घटनाक्रममा निकट भएर हेरिरहेछ, वक्तव्यहरू आइरहेछ। नेपालको प्रधानमन्त्रीलाई सबै अन्तर्राष्ट्रिय समुदायले समर्थन गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि म अहिले यति मात्रै भन्छु, भ्रष्टाचारलाई कारबाही गर्नको लागि पहिला तत्कालै उच्चस्तरीय न्यायिक समिति एकदम क्यापेबल, शक्तिशाली, इमान्दार मान्छेको नेतृत्वमा स्वतन्त्र, निष्पक्ष, कुनै पनि पोलिटिकल पार्टीसँग उनको सम्बन्ध नभएको, कुनै पनि क्षेत्रको प्रभावमा नपर्ने, देश र जनताको लागि, युवाको लागि ज्यान दिन तयार हुने, भ्रष्टाचारलाई जेलमा कोच्नको लागि जस्तोसुकै कठिन चुनौती पनि सामना गर्ने मान्छे चाहिन्छ।
ऋषि दाइ, अहिले यो व्यापक तपाईँको न्युज आइरहेको छ, सञ्चार मन्त्री ऋषि धमला बन्दै हुनुहुन्छ भन्ने, खास के हो यो तपाईँ?
होइन होइन, मैले अस्तिदेखि भनेको छु, म मन्त्रीमण्डलमा जान्न।
मन्त्रीमण्डलमा ऋषि धमला जानुहुन्छ कि नै? यति
ऋषि धमला पत्रकारिता गर्छ
किन नजाने?
तपाईँ किन नजाने?
वाचकको रूपमा। यसपटक ऋषि धमलाले तपाईँहरूको पुस्तालाई छ नि, होइन
तपाईँ नजानुको कारण के हो त? तपाईँ सिफारिसमै पर्यो भने त तपाईँ नजानु।
होइन म जान्न।
तर ठाउँमा पुगेपछि त धेरै काम गर्न सकिन्छ है त।
जेनजी पुस्तालाई म साथ दिन्छु। यसपटक मैले खुलेर भनेको छु, म एकदम तपाईँहरूको एजेन्डालाई
जेनजीको प्रश्न ऋषि सरलाई, तपाईँ रिपोर्टर्स क्लबले जेनजीको प्रोग्राममा जेनजीहरूलाई रिपोर्टर्स क्लबले यहाँ कार्यक्रम गर्न देखाएन भन्ने सुनेको छ, के हो?
गलत एकदम पाउनुहुन्छ, पाउनुहुन्छ, पाउनुहुन्छ।
हामी यहाँ गर्न खोज्दैछौँ, हामी गर्न खोज्दैछौँ, हामीलाई गर्न दिएको छैन, हामी भर्खर आएर
होइन, म त भर्खर आइरहेको छु नि त, म भर्खर आइरहेको छु नि त।
हजुरलाई फोन नि गरेको छ, हजुरलाई फोन गरेको हजुरको स्टाफले।
बाहिर शक्ति नभइकन कसरी यहाँ नेपालमा क्रान्तिको उथल पुथल हुन्छ त ऋषि सर?
क्लब भनेको जनताको क्लब हो।
होइन, नो नो नो, रङ रङ रङ।
खराब भयो।
भर्खर फोन गरे हो, भर्खर फोन गरेको थियो हजुरलाई।
चाइनालाई खतम पार्नको लागि यो नेपालमा उथल पुथल भएको भन्छन् नि त, के भन्नुहुन्छ यसमा?
जेनजी
जेनजीको प्रश्न ऋषि सर, चाइनालाई उथल पुथल पार्नको लागि बाहिरी शक्तिले चाहिँ नि गराएको आन्दोलन भन्छ नि, यसमा के
यहाँ उथल पुथल भएको छ।
ऋषिजीले किन भनिदिनु पर्यो मलाई राज्यले थ्रेट गरे भनेर जनतासँग भनिदिनु पर्यो, होइन भने
भन्नुहुन्छ तपाईँले?
सुन्नु ऋषिजी, हाम्रो जेनजीको माग के थियो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउन पर्यो, राष्ट्रपति आउन पर्यो थियो, तर यो माग भएन।
पत्रकार सम्मेलन गरेर जेनजीलाई दिनु पर्यो।
यहाँ असली जेनजी होइन, नक्कली जेनजी आएर बिग्रियो, बुझ्नुभयो? नक्कली जेनजीलाई हामीले साथ दिनु।
सम्मेलनमा आफ्ना भनाइहरू राख्ने अवसर दिनुहुने प्लेटफर्मलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो विचार के हो, हाम्रो माग के हो, हाम्रो मुद्दा के हो? जेनजी आन्दोलन चलिरहेको छ, चल्यो, एउटा अवस्था परिवर्तन भयो र हामी आजको यस पत्रकार सम्मेलनमा हाम्रा भनाइहरू के छन्, आम पत्रकार साथीहरूलाई हाम्रो भनाइहरूलाई विश्वव्यापी रूपमा नेपाली जनताहरूको घर घरमा आँगन आँगनमा पठाउनुहुने पत्रकार मित्रहरूलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु। पहिलो कुरो त नेपालको सन्दर्भमा नेपाल भौगोलिक रूपमा, राजनीतिक रूपमा, जियोपोलिटिकल हिसाबमा संवेदनशील देशको रूपमा दक्षिण एसियामा चलिरहेको छ, अगाडि बढिरहेको छ। विगत 2007 सालको इतिहासलाई हेर्ने हो भने 2007 सालको क्रान्तिले देशमा प्रजातन्त्र ल्यायो। त्यसपछि क्रान्ति प्रतिक्रान्ति हुँदै 2046 सालको जनआन्दोलनले नेपालमा क्रूर पञ्चायत शासनलाई ढाल्यो। त्यसपछि पनि नेपाली जनतामा सन्तुष्टि भएन। 2052 सालमा सुरु भएको माओवादी जनयुद्धले 10 वर्ष लामो समय लगायो, सङ्घर्ष लगायो। तत्पश्चात 62-63 सालको जनआन्दोलनबाट, जनसङ्घर्षबाट नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भयो।
नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनादेखि आजको मितिसम्म, संविधान निर्माण 2072 देखि आजको मितिसम्म, मुलुकी संहिता, देवानी संहिता 2074 स्थापना भएदेखि आजको दिनसम्म नेपाली जनतामा असन्तुष्टिहरू बढ्दै गए, नेताहरू चोर हुँदै गए, भ्रष्ट हुँदै गए, नेताहरूले नेताहरूका घरमा पैसाहरू थुपार्ने भित्री महल बन्न थाल्यो। जस पश्चात नेपालका इतिहासमा 2082 भदौ 23 र 24 गते नेपाली जनताहरू, नेपाली युवाहरू, नेपाली जेनजी पुस्ताहरूले गरेको भीषण विद्रोहबाट, भीषण आन्दोलनबाट आज ऐतिहासिक देश ऐतिहासिक मोडमा आयो। हेर्नुहोस्, युवाहरू चुप लागेर बसेका छन्, युवाहरू नेताहरूको बुटमुनि लुकेका छन्, नेताहरूको बेडमुनि लुकेका छन् र सेलाएका छन्। युवाहरूमा निराशा मात्र आएको छ भन्ने भाष्यलाई भत्काएर नेपाली युवा जेन्जीहरूले, नेपाली युवा 13 वर्षदेखि 28 वर्षका युवाहरूले अब बुढा नेताहरूलाई खाडीमा लखट्ने र यो देशलाई परिवर्तन गरेर हामीले नेतृत्व गर्ने भन्ने भावनाबाट मूलत पुराना पार्टी, पुराना बुढा नेताहरूलाई लात हानेर अब देशमा युवामय, जेन्जीमय, अब देशमा डिजिटल युवाहरू, अब देशमा परिवर्तनशील युवाहरू अगाडि बढ्नुपर्छ। यो देशलाई सिङ्गापुर बनाउनुपर्छ, यो देशलाई अमेरिका बनाउनुपर्छ, यो देशलाई महान बनाउनुपर्छ भन्ने धारणाबाट जुन जेन्जी आन्दोलन 23 गते र 24 गते त्यो धारणाबाट अगाडि बढ्यो, तब हिटलर भन्दा पनि तानाशाही बा, हिटलर भन्दा पनि तानाशाही केपी बाले हाम्रा 19 जना विद्यार्थी भाइ बहिनीहरूको नरसंहार गरिदिए। ताकी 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 टाउकोमा गोली हानेर टाउको फुटाले ज्यान ध्वस्त पारिदिए। जसस्वरूप ओली चोरहरूलाई त लागेको थियो यिनीहरूको टाउकोमा बन्दुक हान्यो भने यिनीहरूको टाउको निहुरिन्छ, यिनीहरू उठ्न सक्दैनन्। तर नेपाली युवाहरू, नेपाली जेन्जीहरू यस प्रकारको दमनको विरुद्धमा, शोषणको विरुद्धमा 24 गते भीषण प्रकारले एउटा ज्वालामुखी भएर, आधी बेरी भएर यो देशमा नेताहरूलाई लखेट्ने, नेताहरूको भ्रष्ट प्लेटफर्मलाई ध्वस्त पारिदिने हिसाबले एक प्रकारको ऐतिहासिक विद्रोह भएको छ। हामीले त्यसरी बुझेका छौँ। यो केटाकेटी आए, गुलेली खेलाए, के गरे के गरे भन्ने नेताहरूको भाष्य होला, तर हाम्रो भाष्य भनेको नेपाली इतिहासमा, नेपालको 80 वर्षको इतिहासमा, नेपालको इतिहासमा यो पहिलो घटना हो, यो ऐतिहासिक घटना हो, यो नयाँ बिहानीको सुरुवात हो भनेर हामीले बुझेका थियौँ। तर दुःख लाग्दो कुरा के भन्दा जेन्जीको नाममा गन्जीहरू आएर, जेन्जीको नाममा गन्जीहरू आएर हाम्रो व्यवस्थामाथि नै, हाम्रो संविधानमाथि नै, हाम्रो सङ्घर्षबाट हजारौंको बलिदानबाट आएको व्यवस्थालाई ढाल्ने प्रयत्न जुन गरियो, यो चाहिँ आफैमा एक प्रकारको प्रतिगमन सल्बलायो। त्यहाँ घुसे, अब धेरै कुरा को को घुसे त म भन्न चाहन्न, फेरि यो गेटबाट बाहिर जान पाउँछु कि पाउँदैन मलाई थाहा छैन, तर घुसे, दलालहरू घुसे, प्रतिगमनकारीहरू घुसे र जेन्जीको आन्दोलनलाई हाइज्याक गरिदिए। यसरी हाइज्याक गरिदिए कि जेन्जीले पनि सोच्न सक्ने भएन, खुट्टा अगाडि बढाउन सक्ने भएन, हात अगाडि लम्काउन सक्ने भएन, कता कता हिप्नोटाइज भए जस्तो भयो आन्दोलन। आन्दोलन त चाहिँ तपाईँको चाहिँ हिप्नोटाइज भए जस्तो, आइसियुमा गएको जस्तो भयो हेर्नुहोस् आन्दोलन, होइन? 65-63को आन्दोलनले के गर्यो? तानाशाही राजतन्त्रलाई ढालेर जनताको गणतन्त्र ल्याएको होइन, तर जेनजी आन्दोलनले के ल्यायो हामीलाई? हामीलाई के ल्यायो? 70 वर्षको बुढालाई फालेर 72 वर्षको बुढी ल्यायो, हो कि होइन? हो नि। अनि जेनजी आन्दोलनले के ल्यायो त? नयाँ व्यवस्था ल्यायो, प्रगतिशील व्यवस्था ल्यायो। हामीले चाहिँ छाती फुलाएर हिँड्नुपर्ने देश अब यो देश सिङ्गापुर हुन्छ भन्ने हामी बाटोतिर छौँ त साथीहरू? छैनौँ। यो मैले आज चेतावनीपूर्वक भन्न जरुरी छ र चेतावनी पनि हो, सल्लाह पनि हो। अनि मैले अर्को कुरा यहाँ के थप्न खोजेँ भन्दा, हामी जेनजी आन्दोलन भ्रष्टाचारको विरोधी, अन्यायको विरोधी, अनियमितताको विरोधी भन्दै गर्दा हामीले ब्यानर समातेर सामाजिक न्यायको पनि प्रत्याभूति गर्नुपर्छ। आज नेपालमा दलितहरूको अवस्था विगत 3500 वर्षदेखि आजको जेनजी आन्दोलनको पुस्तासम्म दलितहरूको अवस्था दास जस्तो छ, अनागरिक जस्तो छ। दलितहरूको अधिकार व्यवस्था बदलिँदै गर्दा, अवस्था बदलिँदै गर्दा दलितहरूको चाहिँ अधिकार खोसिदिने दलितहरूको अवस्था कस्तो छ? आज पशुलाई ल्याएर तपाईँहरू बेडमा सुताउन तयार हुनुहुन्छ, तर एकजना दलितलाई चुलो छुनलाई वञ्चित गरिदिनुहुन्छ। एकजना दलितलाई पूर्वमा हेरौँ, हाम्रा रिङ्कु सदा जस्ता बहिनीहरू बलात्कृत भएका छन्, न्याय पाएका छैनन्। पश्चिममा हेरौँ, पश्चिमको भिख मागेको होइन साथीहरू, हामी भिख माग्नलाई यो देशमा आएको होइन। दलितहरूको आन्दोलन भिख माग्ने आन्दोलन हुनु हुँदैन, भिख माग्ने होइन, अधिकार खोज्ने आन्दोलन हुनुपर्छ। हामी अधिकार खोज्न आएका हौँ। हामीले संविधानमा लिखित हाम्रो धेरै धाराहरू, धेरै कुराहरू छैन। संविधानमा लिखित धारा 24 र 40 हिजोको चाहिँ तपाईँको शासकहरूले पनि यिनीहरूलाई कार्यान्वयन गरेनन्, अहिलेको जेनजीले पनि कार्यान्वयन गरेन। अहिलेको चाहिँ तपाईँको हिजोको प्रधान न्यायाधीश, अहिलेको प्रधानमन्त्री र अहिलेको सरकारले पनि हाम्रा बुँदाहरूलाई आगामी दिनहरूमा यो संविधानको धारा 24 र 40 लाई पूर्ण रूपमा कार्यान्वयन गरेन भने अब जेनजी आन्दोलनमा कति हजार आउनुभएको थियो मलाई थाहा छैन, तर अब दलितहरूले निकाल्ने विद्रोहबाट 60 लाख दलितहरू।
सरलाई आज यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण जेनजी साथीहरू लगायत सम्पूर्ण पत्रकार साथीहरूमा मेरो व्यक्तिगत जनक परिवारको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। साथीहरू एकछिन हल्ला कम गरौँ है त। हामी एउटा दलाल सत्ताले, शासकहरूले सत्ता गरे राज गरेको सत्तालाई 24 घण्टामा नेपाली जेनजी होनहार युवाहरूले सत्ता कब्जा गर्थे। यो देशमा शासकहरूले जसरी रवैया चलाएको थिए त्यसको विरुद्धमा यहाँ जुन 23 र 24 बलिदान दिएर हजारौं साथीहरू लगायत धेरैजना साथीहरू घाइते पनि हुनुहुन्छ, उपचार भइरहेको छ। आफ्नो ज्यानको बलिदान दिने सम्पूर्ण साथीहरूलाई म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अब हामी यो देशमा जुन हामीले रोजेको जस्तो, युवाहरूले खोजेको जस्तो नेपाल पाउन सकेनौँ। यो जेनजी आन्दोलनले एक प्रकारको उथल पुथल बनाएर शासकहरूलाई नखट्यौँ हामीले। त्यो तानाशाह शासकहरूलाई जुन दलीय व्यवस्थाबाट भाग बन्द गर्ने, जुन भ्रष्टाचार गरेर आफ्नो घरमा अरबौं खरबौं पैसाहरू थुपारेर देशलाई कङ्गाल बनाउने शासक नालायक भ्रष्टहरूलाई हामीले 24 घण्टामा सत्ताच्युत गर्यौँ। पक्कै पनि युवाको शक्ति विश्वमा नै प्रमाणित गर्यौँ। साथीहरू, के युवा पुस्ता कमजोर छन्? खुलेआम तरिकाले 23 गतेको आन्दोलन क्रममा छाती फुलाएर गोली खान बाध्य भए, आफ्नो ज्यानको बलिदान दिए। यो देशमा युवाहरूले सोचेको जस्तो अवस्था पाउन सकेका छैनन्। अब यो भ्रष्ट नेताहरूलाई हामीले तहस नहस बनाइदिएका थियौँ। अब यो नेपालको अन्तिम सरकार बनेको छ, जुन यो सरकारले उत्पीडित समुदायलाई पनि अगाडि बढाउनुपर्छ। अब जेनजी पुस्ता भनेको यतिमा मात्रै सीमित होइनन्। जेनजी पुस्तालाई चाहिएको शिक्षा, रोजगारी, हरेक प्रकारको सेवा सुविधा चाहिएको छ। आफ्नै देशमा केही गर्न सक्ने अब वातावरण बनाउन सक्नुपर्छ। यो बुढाखाटाले नेताहरूले भ्रष्टाचार गरेर केपी बाले एउटा अटेरी तानाशाह प्रवृत्तिले गर्दा यत्रो अवस्था आउने छैन उहाँले सोच्नु भएको थियो।
यो युवा पुस्ताले के गर्न सक्छ? सत्ता मेरो हातमा छ, शासन मेरो हातमा छ, प्रशासन मेरो हातमा छ, न्यायालय मेरो हातमा छ, यिनीहरूले के गर्न सक्छन् भनेर उहाँले एक प्रकारको युवाहरूलाई दमन गर्नुभयो, शोषण गर्नुभयो। त्यसको विरुद्धमा युवाहरू हजारौँ नयाँ बानेश्वरमा 23 र 24 गतेको आन्दोलनले एक प्रकारको हुरी आँधीले न कसैले रोक्न सके न कसैले थेक्न सके। त्यो आन्दोलनमा हामी पनि गएका थियौँ। म सँगै गएको साथीले परिवर्तनको लागि रगत सेलाएको छैन अथवा त्यहाँ एउटा युवाहरूले परिवर्तनको लागि मार्न मर्न बाध्य भए। पक्कै पनि यो देशमा शासकहरूले रजौटे गर्ने। हिजोको दिनदेखि 3500 वर्षसम्म यो शासकहरूले आफ्नो सत्तामा नेपाली कमजोर खेल्ने साथीहरू चाहे भने यिनीहरूको अब प्रत्येक प्रत्येक घर घरमा गएर।
मृत हुनुभयो, उहाँहरूलाई चाहिँ शहीद घोषणा गर्नुभयो र परिवारजनमा उहाँले खास गरी क्षतिपूर्ति पनि दिनुभएको छ।
तर जनताले त त्यो कुरा त एक्सपेक्ट गर्दै थिए होइन।
10 लाख रुपियाँ र घाइतेलाई होइन, जस्तो म हजुर म त्यो भनिसकेको छु
तर जनताले के एक्सपेक्ट गरेको थियो भने आज चाहिँ ठ्याक्कै ल चाहिँ प्रत्यक्ष कार्यकारी के अरे प्रधानमन्त्री वा राष्ट्रपतिमा जानुपर्ने भन्ने कुरा थियो नि त।
राष्ट्रपति वा प्रधानमन्त्री
तर त्यसको त कुनै कुरा नै भएन।
होइन, त्यो
राजनीतिक मुद्दा आएन नि त।
अब त्यो संसदीय दलमा गयो भने त पहिलाकै जस्तो सिस्टममा भयो नि।
होइन, त्यो उहाँले मात्र त्यो होइन, त्यो उहाँले मात्रै गरेर सक्नुहुन्न, किनभने जस्तो हाम्रो देशमा संविधान छ, ऐन छ, कानुन छ, विधि छ, प्रक्रिया छ, जनताको म्यान्डेट छ होइन। जेनजी पुस्ता म्यान्डेट छ। जेनजी पुस्ता के चाहन्छ थाहा छ? जेनजी पुस्ता चाहन्छ तत्कालै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जानु पर्यो, त्यो राष्ट्रपति होस् प्रधानमन्त्री जे भए पनि एउटा जानु।
कार्यकारी प्रधानमन्त्री। तर यो जुन संसदीय व्यवस्था अहिले छ त्योबाट त अब फेरि चुनाव हुनु पर्यो, त्यहाँबाट फेरि त्यहाँबाट आउने दलहरू को हुन् त?
तर अहिले
काङ्ग्रेस, एमाले, त्यही रासपा, राप्रपा तिनै होइनन्। अरू जेनजीको कुन दल आउने? जेनजी भनेर कसले पार्टी खोलेको छ? जेनजीहरू कसरी आउँछ? त्यसमा सहभागी कसरी हुन्छ जेनजीको?
होइन, अब त अब संसद विघटन भइसक्यो, निर्वाचनमा जाँदाखेरि नयाँ प्रक्रिया सुरु हुन्छ। सबै पार्टी अब अहिले जिरोमै छन्, किनभने अब त निर्वाचन हुँदैछ नि त। अहिले त जनमत होइन, चलखेल त राजनीति भइहाल्छ होइन, असम्भव हुँदैन।
तर उहाँहरू चलखेल त सुरु भइसक्यो नि।
तर हामीले एउटा कुरा चाहिँ के सङ्कल्प गर्नुपर्छ, नेपाली सञ्चार जगतले क्रान्ति गरेको छ। नेपाली सञ्चार जगत खास गरी भने सामाजिक सञ्जाल, सामाजिक सञ्जालको कारणले आन्दोलन भयो, आन्दोलन सफल भयो होइन। जेनजी पुस्ताहरूले जिते र यो पुस्ताले जितिसकेपछि उनीहरूको माग, भावना, स्पिड र चाहनालाई सम्बोधन गर्न अहिलेको नेतृत्व प्रधानमन्त्री तयार हुनु, प्रधानमन्त्री तयार हुनु, प्रधानमन्त्री।
ऋषि दाई, अहिले।